यो नख्खु करिडोर हो। पानी पर्दा हिलो, नपर्दा धुलो उड्ने यो करिडोरको वर्तमान परिचय हो। बाढीका कारण छिन्नभिन्न भएको यो करिडोर अझै बन्न सकेको छैन। गत असोज महिनामा आएको बाढीका कारण भत्किएको नख्खु करिडोरको बाटो नबन्दा स्थानीयले शास्ति खेप्नु परेको छ। बाढीले भत्काएको बाटो बनाउन महानगरपालिकाले सामान्य पहल गरे पनि सहज रूपमा हिँड्न सक्ने अवस्था छैन। पानी पर्दा हिलो, नपर्दा धुलो उड्ने भएकाले सबैले दुःखले सडकको प्रयोग गरिरहेका छन्। धुलो मात्र होइन, नख्खु खोलाबाट आउने दुर्गन्धले झनै असर गरेको स्थानीयहरू बताउँछन्। बाढीले क्षति गर्नु अघि रोडा, ढुङ्गा र माटो बोक्ने टिप्परले दुःख दिएको स्थानीयले गुनासो गर्थे। अहिले पनि टिप्परको आतंक जस्तै भएको गुनासो गर्छन् स्थानीयहरू।
बच्चाहरूलाई अब स्कुल जाने यही बाटो हो, हिलो हुन्छ, बर्खामा गाह्रो छ, एलर्जी निस्किन्छ नि। पहिला पनि यस्तै हो त, बाढी आएपछि झन् धेरै। टिफर त एकदमै छ नि, अब बच्चाहरू यही बाटो हिँड्ने हो, बच्चाहरूलाई पनि गाह्रो हुन्छ नि टिफरबाट अब जोगिएर हिँड्नलाई।
बाटोको स्थिति त अब नाजुकै छ। अब खोइ कसै कुनै सरकारले नै हेर्दैन यो बाटोलाई। अब यस्तै छ, चलिरहेछ, 10-12 साल भइसक्यो यो बाटो यस्तै चलेको। यात्रा गर्नु त धेरै जोखिममै छ नि, कोही बेला लडिन्छ, हिलै हिलो हुन्छ, खाल्टै खाल्टो छ। कोही बेला यो गाडीहरू चाहिँ टिफरहरू चाहिँ तल खोलातिर खस्छ। बाटो बिग्रिनु त अब मेन टिफर हिँडेरै हो। अब टिफर पनि अब नहिँडी त हुँदैन, तर त्यसको लागि अब यो बाटोलाई चाहिँ अलिकति मर्मत गरेर हिँड्ने गरिदिए चाहिँ अलिक राम्रो हुन्थ्यो।
बाढीले क्षति गरेर जीर्ण बनेको सडकमा धेरै तौल बोक्ने टिप्पर निरन्तर दौडिँदा सडक झनै कमजोर बनेको स्थानीयहरू बताउँछन्।
बाटोको स्थिति त भनि सक्नै छैन, अब यो खपिसक्नु छैन। अब देखिहाल्नुभयो यो बाटो सबै बिग्रेर कसले लिएको ठेका, कोही भन्छन् अब सैलुङको छ, सैलुङले पारेछ भन्छन्, कोही भन्छन् को कसले लिएको छ, खोइ मर्मत गर्ने अहिलेसम्म केही देखिएको छैन स्थिति। अनि फेरि अब कता कता रोकिएको छ भनी भन्छन्। अब यो यहाँनिर त तिनवटा घरमा यसरी यहाँ रोकिएको अरे, पुलनेरी एउटा रोकिएको अरे भन्छन्। अब कुरो के हो यथार्थ थाहा छैन। अब बनाउने सुरसार चाहिँ छैन खै। हिँड्नेलाई त एकदमै जोखिम हो, हिँड्नेलाई मात्रै होइन, बाइक साधन हिँड्नेलाई पनि एकदमै गाह्रो छ, हिँड्नेलाई पनि एकदमै गाह्रो छ। होइन, स्थानीय निकायतिर कुरो भइराखेकै छ, त्यहाँ वडामा हामीले कुरा पनि राखेका छौँ। अब यो के रहेछ भने कुरो खासमा यो बाटोको चाहिँ काठमाडौँ उपत्यका कोरिडोर, बागमती कोरिडोर आयोजनाको रहेछ यो गर्नुपर्ने, अनि वडाको मात्रै हात हुँदो रहेन रहेछ। बागमती कोरिडोर आयोजना त्यसको रहेछ, त्यसले गर्नुपर्ने रहेछ। अब वडाको मात्रै कुरो लाग्दैन। कुरो वडामा त हाम्रो दिनमा एकपटक त हामीले कुरा उठाएकै हुन्छौँ, कुरा भइ पनि राखेको छ।
सडकबाट हिँड्नै नसक्ने भए पनि बाध्यताले हिँड्नु परेको उनीहरूको गुनासो छ। सरकारले आवश्यक चासो नदिँदा स्थानीयहरूले मार खेपिरहेको गुनासो गर्छन्।
अति भएर अस्ति नै पानी पनि हाल्दैन थियो, अस्ति नै अति भएर हामी स्थानीय सबै जम्मा भएर चाहिँ टिपर 2-3 दिन रोकेपछि बल्ल पानी हाल्न थालेको। बाटो त अब एकदम चाँडोभन्दा चाँडो अविलम्ब एकदम यो सुरु गर्नुपर्छ। यो स्थानीयलाई मात्रै नभएर सबैलाई नै, यो टिपर चालकदेखि लिएर व्यवसायीदेखि लिएर सबैलाई नै यो बाटोले असर पराइरहेको छ। अविलम्ब सुरु गर्नुपर्छ, मेरो भनाइ चाहिँ त्यही हो। यो बाटो भनेको एक त तपाईँको हेटौँडा जाने बाटो पनि हो, हेटौँडा जाने जुन कान्ति राजपथसँग जोडिने बाटो हो। व्यवसायलाई नै असर छ, सबैलाई नै, एकजनालाई मात्रै होइन। यो अविलम्ब सुरु हुनुपर्छ भन्ने हाम्रो स्थानीयको माग हो, अब हाम्रो पनि त्यही हो भनाइ। एक त अब बाढीले यस्तो हालत बनाएको छ, अब बनाएको पनि खोइ के कस्तो हो यो, फेरि बाढी आयो भनेदेखि फेरि लैजाला कि भन्ने अप्ठ्यारो भइसक्यो। अब यस्तो जहीँ तहीँ भत्किएको छ, यो हेर्नु, यो केही छैन हालत छ।
बाढीले क्षति गरेको स्थानीयको बस्ती, बस्तीसम्म जाने बाटो सबै खराब छ। गत असोजको 11 गते रातिबाट आएको अविरल वर्षापछि आएको बाढीले नख्खु तटीय बस्ती डुबानमा परेको थियो। त्यसबाट खानेपानी, ढल, बिजुलीको पोल र बाटोमा परेको क्षतिको अझै मर्मत सम्भार हुन सकेको छैन। स्थानीय मात्रै होइन, यो सडकमा सवारी चलाउने चालकहरू पनि सडकको अवस्थाका कारण सन्तुष्ट छैनन्। चालकहरू पनि यो करिडोरलाई सरकारले चाँडै बनाइदिए सहज हुने बताउँछन्।
म अहिले एनपिएसको यार्डमा गाडी चलाएको। बाटो अब असजिलै छ नि, सजिलो त कहाँ हुन्छ र, कच्ची रोडमा होइन। जोखिम भन्नाले अलिक गाह्रो छ, गाडी टुटफुट बढी आउँछ। यस्ता यस्ता सरकारले अब हेर्दै राम्रो बनाइदिए त हामीलाई पनि त राम्रै हुन्थ्यो नि। टुटफुट बढी आउँछ, टायर कट लाग्ने डर हुन्छ।
बाटो त खराब छ नि सर, धेरै राम्रो छैन, खाल्डाखुल्डी टन्नै छ, राम्रो छैन बाटो त। हिलो धुलो सबै मिक्स छ, कुनै ठाउँमा धुलै धुलो छ, कुनै ठाउँमा हिलो छ। अब गाडी चिप्लिन्छ कुनै ठाउँमा, अब धुलो ठाउँमा धुलो केही देखिँदैन। बनाइदिए हुन्थ्यो हामीले भनेर हुने होइन सर, होइन। यो सब खाल्डोखुल्डी पुरेर यसो पानी हालिदिएर गऱ्यो भने अलि सहज हुन्थ्यो कि भन्ने कुरा मात्रै हो हामीलाई त। टुटफुट धेरै आउँछ नि गाडीको।
सरकारले आइतबार मात्रै विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकबाट गत असोजमा काठमाडौँ लगायतका क्षेत्रमा आएको बाढी पहिरोको क्षतिको विस्तृत मूल्याङ्कन गर्ने निर्णय गरेको छ। साथै डिपिए सम्पन्न भइसकेका क्षेत्रहरूमा सरकारले बनाएको मापदण्ड अनुसार पुनर्निर्माणको काम तत्काल प्रारम्भ गर्ने निर्णय समेत गरेको छ। यद्यपि कहिलेसम्म पुनर्निर्माण सकिन्छ त्यो भने हेर्न बाँकी छ।